जनरली योभन्दा अगाडि के ट्रेन्ड देखाएको थिएँ भने जो नेता आयो नेपालको अर्को पार्टीको नेतालाई गाली गर्ने, नेपाल बिग्रियो, नेपाल भत्क्यो, हामी मात्रै बनाउने हौँ भन्ने प्रकारको भाषण सुने। मैले 4 वर्ष बिई गरेको अथवा 1.5 वर्ष एमई गरेको र 2वटा बेलायतमा एमएससी गरेको समय 7 वर्षभन्दा 37 वर्ष काङ्ग्रेसमा दिएको चाहिँ समय चाहिँ लगभग लगभग 30वटा एमएससी हुने जति समय मैले दिएछु। हाम्रो कङ्ग्रेस पार्टीले मात्रै राम्रो गर्छु भने होइन, तर जजमेन्ट चाहिँ ओभरअल जजमेन्ट, रङ रुइङको कुरा, अपारदर्शिताका कुरा, मानवाधिकारका कुरा, देश बनाउने कुराहरूमा जजमेन्ट राम्रो गरिदिनुहोस्। एउटा धावक मात्रै 50 वर्षमा निकाल्न सक्यो, मोह फरा बनाउन सक्यो भने 7वटा चाहिँ तपाईँको बुढी गण्डकी उसैले बनाइहाल्छ नि, उसकै पैसाले बनाइदिन्छ। त्यो त हामी लम्केनौँ। धेरै चिज जान्ने तरिकाले जानु भने कहीँ पनि पुगिन्न भनेपछि एउटा विषयमा एकदम विज्ञ हुनुहोस्, आफूलाई बिकाउनुहोस्, नेपाललाई नि केही गर्नुहोस्, कोअर्डिनेटेड एप्रोचबाट चाहिँ काम गरौँ। आज बेलायतमा 22 वर्ष तपाईँको गोरेको साथमा बसेर काम गर्ने पनि नेपालकै त्यही शिक्षाले मलाई बनायो भनेपछि मेरो भावना चाहिँ नेपाली नै छ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
Nepali काँग्रेसका केन्द्रीय आर्थिक तथा योजना विभागका सदस्य राजकुमार त्रिपाठी आफ्नो छोटो भनाइ राख्न हार्दिक अनुरोध गर्दछु।
आजका नेपाली जनसम्पर्क समितिका कार्यवाहक सभापति युवराज सिंहज्यू, कार्यकारी सभापति युवराज सिंहज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, मैले धेरै कुरा भनिरहनु पर्दैन। मलाई लाग्छ त्यो देशको भविष्य र गन्तव्य अलिअलि कतै बिग्रिरहेको छ भने पनि एउटा ट्र्याकमा ल्याउन कङ्ग्रेस पार्टी मार्फतै समृद्धि र विकासको खाका दिएर सन्ततिलाई त्यो देश छोडेर जानको निमित्त नेतृत्व गरिरहनुभएका आदरणीय डाक्टर शेखर कोइरालाज्यू लगायत बेल्जियमबाट त्यति टाढाबाट आउनुभएको हाम्रा सीता सापकोटाजी लगायत सम्पूर्ण अग्रजहरूलाई धन्यवाद। मन अलिकता कस्तो भने 22 वर्ष बेलायतमा बसियो, राजेन्द्र सुवेदी दाईहरू यहाँ हुनुहुन्छ, तपाईँहरू अग्रजहरू हुनुहुन्छ। कार्यक्रमको बारेमा अब युवराज सिंहज्यूको समितिले अलिकता रिभ्यू गर्नुपर्ने देखियो। वक्ता पनि एउटै, 22 वर्षदेखि भनिरहेका कुरा पनि एउटै, त्योभन्दा बरु पृथक महिना महिनामा एउटा दुईटा कार्यक्रमहरू गर्ने। राजेन्द्र सुवेदीजीलाई कहिले चान्स त्यसरी 2-3 मिनट मात्रै भनियो, धेरै डकुमेन्ट लेख्ने मान्छे आधा घन्टा 1 घन्टा अडियन्स जम्मा गरिदिएर नेपालको विकास, एकाउन्टेन्सी, ट्याक्सेसन अथवा अरू विधाहरूलाई जम्मा गरेर कार्यक्रम बेला बेलामा ल्याइदिनु होला, ताकि हामीहरू बसेर सुन्छौँ, केही नलेज चाहिँ हामी लिन्छौँ। शेखर दाजु, 22 वर्षदेखि यही चल्यो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनियो, बीपीको मेलमिलाप आवश्यक छ भनियो, फोटोमा माल्यार्पण पनि गरियो, शहीदलाई सम्झेर मौन धारण पनि गरियो। यो 22 वर्ष होइन, 52 वर्षको भएँ, अब 53 लाग्दैछु। यो क्रम चाहिँ लगभग लगभग 36-37 वर्षदेखि चलिरह्यो। केही कुराहरू चाहिँ अपुरा भए। श्रद्धाञ्जली दिने शहीद चाहिँ त्यही श्रद्धाञ्जली दिँदाको दिनलाई मात्रै शहीद सम्झने, व्यवहारमा शहीद के चाहन्छ त्यो अनुसरण नगर्ने। अब बीपीको मेलमिलाप दिवस मनाउने अनि घरमा गएर पनि बेमिठास गर्ने, समाजमा बेमिठास गर्ने, राजनैतिक पार्टीबिच बेमिठास गर्ने, अनि चाहिँ नि त्यो मेलमिलापको आवश्यकतालाई व्यवहार त तपाईँको चाहिँ नि हामी कार्यान्वयन गर्नेतिर नलाने, यो डरलाग्दो रोग खड्किएको छ। कङ्ग्रेसले अब अलिकता त्यसलाई चाहिँ परिमार्जन गर्दै यो सभा समारोह अथवा खादामाला भाषणमा होइन, बीपीको मेलमिलाप चाहिँ वास्तवमा जीवन पद्धति अनुसरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। अब यस्तो ठुलो टावरिङ पर्सनालिटी यहाँ आउनुभयो, मलाई लाग्छ म सल्लाहकार त होइन, तर मेरो बुझाइमा उहाँले के बोल्नुहुन्छ भोलि अथवा आज अथवा हिजो पनि म खुसी नै भएँ। बङ्गलादेशको नेता नेपाल आउँदा, भारतको नेता नेपाल आउँदा, अमेरिका अथवा बेलायतको नेता नेपाल जाँदाखेरि अरू त्यो देशको अरू पार्टीका गतिविधिलाई गाली गरेर भाषण गर्दैनन्। जनरली योभन्दा अगाडि के ट्रेन्ड देखाएको थिएँ भने जो नेता आयो नेपालको अर्को पार्टीको नेतालाई गाली गर्ने, नेपाल बिग्रियो, नेपाल भत्क्यो, हामी मात्रै बनाउने हौँ भन्ने प्रकारको भाषण सुने। त्यसले हामीलाई कहीँ पुर्याउँदैन। बिगारेको हो भने पनि सबैले मिलाएर बिगार्यौँ, बनाउने हो भने पनि सबैले मिलाएर त्यो नेपाल बनाउने हो अथवा यहाँको सोसाइटी बनाउने हो। गल्ती कमी कमजोरी भएका छन्, अब त्यसलाई सुधार गर्नतिर लागौँ, म त्यो भन्न चाहन्छु। अलिकता शेखर दाजु, कम्तीमा तपाईँले भोलि जेन्युन केही कुराहरू बोल्दै हुनुहुन्छ भन्ने मैले पनि जानकारी अलिअलि बाहिरबाट पाएँ। म उत्साही छु त्यो कुराहरू सुन्नको लागि। ठुलो जनरेसन छ, जोड्नु छ। दुई चारवटा कुराहरू चाहिँ हाइलाइट गर्न चाहन्छु। गोर्खाजका समानताका कुरा, एउटा ब्रिटिस एयरवेज 5000वटा जहाज भएको ब्रिटिस एयरवेजको हिथ्रो विमानस्थलबाट काठमाडौँ झर्ने र काठमाडौँबाट यहाँ ल्याउने हप्ताको दुईवटा मात्रै तपाईँहरूले ठुलो लबी गरिदिनु भयो भने हामीलाई अलिकति राम्रै हुन्थ्यो। अब पर्यावरण सम्बन्धी पनि तपाईँको त्यो सगरमाथाको चुच्चो ग्लेसियर पग्लेको छ, हिउँ पग्लेको छ, एउटा सुन्दर महिला कुरूप भइरहेकी छिन्, त्यो वास्तवमा संसारको सम्पत्ति थियो, हाम्रो बोलीले पुगेन। अलिकता हिमाल पग्लेको र क्लाइमेट चेन्जको केही कुराहरू पनि राखिदिनु होला। ब्रिटिस सरकारले वास्तवमा सबभन्दा ठुलो डोनर, रोड बनायो, हाइवे बनायो, हाइड्रो पावरमा लगानी गर्यो, पोभर्टी एलिभेसनमा उनीहरूले चाहिँ नि धेरै काम गरिरहेछ। अब उनीहरूको असिस्टेन्स र ग्रान्ट अलिकता बढाइदिनु पर्यो। तिमीहरूले बनाएका पृथ्वी राजमार्ग हाम्रो अर्थव्यवस्थाले धानेन, तिमीहरूले बनाएका हिले रोड अब बढाउनु पर्ने अवस्था आयो, धनकुटा हिले, तिमीहरूले अझ यो 2 लेनको होइन, यसलाई बढाएर 4 लेनको पुर्याइदिनु पर्यो भनेर यी चिजहरू पनि राखिदिनु होला। अलिकता अब फेरि फर्केर आउँछु। नेपाली समाजको तपाईँ दाजुभाइहरू हुनुहुन्छ, मेरो 22 वर्षको अनुभव हो। एउटा सानो पढाइले मलाई बेलायतमा टिकायो, घरबार जोडेँ, बालबच्चा व्यवस्थित गरेँ, संसार चारेँ, एउटा सानो सानो पढाइले, इन्जिनियरिङ पढाइले। काङ्ग्रेसमा 37 वर्ष म लागेँ। मैले 4 वर्ष बिई गरेको अथवा 1.5 वर्ष एमई गरेको र 2वटा बेलायतमा एमएससी गरेको समय 7 वर्षभन्दा 37 वर्ष काङ्ग्रेसमा दिएको चाहिँ समय चाहिँ लगभग लगभग 30वटा एमएससी हुने जति समय मैले दिएछु। तर म कहाँ पुगेँ, नेतृत्व कहाँ पुग्यो, देश कहाँ पुग्यो, यो निराशा के को लागि हो भन्ने कुरा बुझ्न जरुरी छ। समय धेरै गएको छ अग्रज नेताहरूको, कार्यकर्ताहरूको, तर परिपाटी चाहिँ के छ भने एउटाले अर्कोलाई गाली गलौज गर्नमा हामी खर्च गरेका छौँ। अब एउटा यहाँ मेयर साहब यहाँ हुनुहुन्छ, मैले शेखर दाईलाई यहाँ मात्रै नभने होइन, नेपालमा पनि यो कुरा विचार गरिदिनु होला। यहाँ ठुलो काउन्सिलको चाहिँ मेयर साहब हाम्रो जित राणाबाटजी यहाँ हुनुहुन्छ। म एनआरएनको महासचिव हुँदा उहाँलाई मैले आफ्नै टिममा राखेर सदस्य बनाएर सँगै काम गऱ्यौँ। त्यसपछि उहाँ अलिकता चाहिँ तपाईँको काम गर्न माथि जान्छु भन्नुभयो, म एनआरएनबाट बाहिर आएँ। उहाँ काम गर्नुभयो सचिव भएर, पछि महासचिव हुन्छ भएर चुनाव लड्नुभयो। एउटा सानो एनआरएनको समाजले हराइदियो उहाँलाई। त एनआरएनको समाजले हराइदियो, तर बेलायतको यत्रो सबभन्दा ठुलो चाहिँ त्यो चाहिँ नि काउन्सिलको मेयर यहाँको विदेशीले जिताइदियो। त के मात्रै भन्न आँट्यो भने नेपालीहरूको हामीहरूको जजमेन्ट गर्ने चाहिँ क्षमता कम छ। हाम्रो सानो समाजमा तिमीलाई हामी ठाउँ दिन्न भनेको बेलायतको मेयर बनिदियो। हेर्नुहोस् न, जजमेन्ट चाहिँ तपाईँहरूले फेर गर्नुहोस्। तपाईँले हाम्रो कङ्ग्रेस पार्टीले मात्रै राम्रो गर्छु भने होइन, तर जजमेन्ट चाहिँ ओभरअल जजमेन्ट, रङ रुइङको कुरा, अपारदर्शिताका कुरा, मानवाधिकारका कुरा, देश बनाउने कुराहरूमा जजमेन्ट राम्रो गरिदिनुहोस्। अब म फाइनली के कन्क्लुड गर्न चाहन्छु भने युवराजजी, टावरिङ लिडर तपाईँले पाउनु भएको छ, तपाईँ भाग्यमानी मान्छे। म पनि 12 वर्ष यहाँ महामन्त्री भएर चलाएँ बेलायतमा, एनआरएनमा 2 कार्यकाल चलाएँ, टास्क फोर्समा बसेँ, यति चलाएँ, अर्को के चलाएँ, इन्जिनियरिङ चलाएँ। आजकल त्योबाट म बाहिर आएको छु, लेख रचनातिरै बढी लागेको छु, त्यसलाई कन्टिन्यू गर्छु। सञ्जय भाइ यहाँ म देखिरहेको छु, उहाँ पनि कलम चलाउनुहुन्छ। के मात्रै भन्न आँट्यो भने तपाईँ अहिलेसम्म जे गरिरहनु भएको छ यही चिज दोहोऱ्याएर अब हामी कहीँ पुग्दैनौँ। ट्विस्टेड एप्रोचबाट काम गरौँ। तपाईँ समारोहमा मान्छे जम्मा गरिदिने, नेतृत्व यहाँ आउने, यही चिज दोहोरिने। शेखर दाई जानुहुन्छ, अर्को नेतृत्व आयो, कार्यकर्तालाई पनि दुःख, हामीलाई पनि दुःख। यही चिज हाम्रो कुरा हामीलाई मात्रै भन्यौँ। अब नेपालबाट आउने लिडरहरूले हाम्रा कुरा नेपालीलाई भन्छु भनेर आउनु भएन, हाम्रो कुरा ब्रिटिसलाई भन्छु, हाम्रा कुरा ब्रिटिस गभर्मेन्टसँग हाइलाइट गर्छु भन्ने तरिकाले जसरी शेखर दाई आउनुभयो, अब त्यो आशले आउनु पर्यो। नत्र के छ भने हाम्रा कुरा हामीलाई भन्ने, हाम्रो चाहिँ तपाईँको बिपीको समाजवादका कुरा हामीले गर्ने, पुष्पलाल र अर्को चाहिँ कम्युनिस्ट पार्टीका चाहिँ कुराहरू चाहिँ कम्युनिस्टका साथीहरूले कम्युनिस्टलाई मात्रै भनेर केही पुग्दैन। तर हामीले नेपाललाई गर्नुपर्ने अथवा तपाईँहरूले हामीबाट राखेको आश के हो, एउटा त्यो भनिदिनु पर्यो। दोस्रो चिज, यहाँ भएको चाहिँ तपाईँको चाहिँ यो जुन हाम्रो एउटा समारोह के अरे हामी नागरिकहरू हाम्रो जेनेरेसन तल्लो जेनेरेसन छ, एउटा फुटबलर होला, बक्सर होला, धावक होला। मैले हिजो पनि भने, एउटा धावक मात्रै 50 वर्षमा निकाल्न सक्यो, मोह फरा बनाउन सक्यो भने 7वटा चाहिँ तपाईँको बुढी गण्डकी उसैले बनाइहाल्छ नि, उसकै पैसाले बनाइदिन्छ। त्यो त हामी लम्केनौँ। आजको कार्यक्रममा हेर्नुहोस् त, 3 घन्टा गयो, अब त्यो रेल पनि बन्द, भाडा पनि महँगो। तपाईँहरू त अझ त अलिअलि कमाउनुहुन्छ होला, म त त्यति कमाउनु नि सक्दिनँ होइन। अब तपाईँको गाह्रो भइरहेको छ यो। त्यो भएले अब हाम्रो के छ, उहाँले युवराज सिंहजीले चाहिँ यो धेरै ठुलो यो मान्छेहरूलाई बोलाएर भोज भतेर अथवा चाहिँ यो यसरी गरिरहनु भन्दा आज आउने कार्यक्रम चाहिँ म 6 महिनामा बोलाउँछु, 50 रुपियाँ तपाईँले हालिदिनुहोस्, आखिर खर्चै भयो। तर नेपाली काङ्ग्रेस पार्टी मार्फत एउटा चाहिँ जो पीडित छ, एउटा जो गरिब छ, एउटा चाहिँ जो पिछडिएको छ, तिनीहरूको छात्रवृत्ति, बच्चाको छात्रवृत्तिको लागि अथवा एउटा महिला सानो उपचार नपाएर छटपटिया छु, उनीहरूको लागि चाहिँ म चाहिँ एउटा च्यारिटीको कार्यक्रम गर्छु भनेर भनिदिया भए आजैको यही कार्यक्रमबाट पनि 3000 पाउन्ड उठ्ने रहेछ। सबैको गोजीबाट पैसा त खर्च भयो। यो मेरो अनुभव। त्यो भएले धेरैवटा सङ्घ संस्थाहरूमा म चारेँ, प्रोडक्टिभ रूपमा समय गएन। साथी हो, ठुलो देशमा हामी छौँ, मैले प्रगति गरेँ भन्न आँटे होइन, धेरै चिज केही जान्न पर्दैन, एउटा विषयमा स्पेसलाइज गर्नुहोस्। अहिले मलाई हेर्नुहोस्, मैले आफ्नो अनुभव दिएको, लन्डन अन्डरग्राउन्ड तपाईँ चाहिँ हिँडिरहेको चाहिँ बाम कन्स्ट्रक्टबाट म काम गर्छु 22 वर्षदेखि, अब रिटायर हुन आँटेँ। 4वटा चाहिँ इमेल म चलाउँछु, जागिर त दिइरहेछ। धेरै चिज जान्नै पर्दैन। तपाईँहरूले के छ भने धेरै चिज जान्ने तरिकाले जानु भने कहीँ पनि पुगिन्न भनेपछि एउटा विषयमा एकदम विज्ञ हुनुहोस्, आफूलाई बिकाउनुहोस्, नेपाललाई नि केही गर्नुहोस्, कोअर्डिनेटेड एप्रोचबाट चाहिँ काम गरौँ। जे होस्, नेपालको शान मान, नेपालको इज्जत, नेपालको गौरव, यो काङ्ग्रेस त्यसमा सेन्सिटिभ छ भन्ने कुरामा म काङ्ग्रेस पार्टीको कार्यकर्ता अथवा नेता यहाँ आलि भनिरह होला, तर यो चिज काङ्ग्रेसले देश नबनाए पनि आउने जेनेरेसनले देश त बनाउँछ नै। तर यो धकेलिन्छ, यो 50 60 80 वर्ष धकेलिन्छ। मलाई लाग्छ कङ्ग्रेसले हामीले मात्रै देश बनाउने हो, अरू पार्टीले देश बनाउँदैन, अरूले जानेको छैन, they are not serious भनिरहन पनि जरुरी छैन। कङ्ग्रेसले लिड लिने हो, अरू पार्टी, अरू वर्ग, अरू समाज, अरू नागरिकका ज्ञान विज्ञान इनोभेसनलाई लिएर त्यो देश चाहिँ राम्रो बनाउने हो। त्यसैले फेरि पनि भन्छु, जन्मदा चिया गरेँ, अस्तिको समारोहमा नि भने मैले सास लिएँ त्यही धादिङ मलेखुको, त्यो सासले मलाई बचायो, त्यो सास दिने त्यही वरिपरिका चाहिँ बिरुवा थिए। म चिया गरेँ, मेरो चिया आमाको कोखबाट चिया सुन्दा त्यही धादिङ मलेखु वरिपरिकै नेपालको भूमिले मेरो आवाज सुन्यो। आमाको दुध दिएँ, आमालाई त्यो दुध दिने, छातीमा दुध दिने पनि त्यही जमिन धादिङ मलेखु अथवा नेपाली आमाको जमिनबाट चाहिँ के अरे आएको अन्नले बनायो। पढेको हो अथवा एसएलसी, आइएससी, बिइएमई, त्यो पनि नेपालकै चाहिँ शिक्षक, नेपाल सरकारले व्यवस्था गरेको इन्स्टिट्युसन अथवा चाहिँ त्यो चाहिँ स्कुलले मलाई त्यहाँसम्म पुर्यायो, युनिभर्सिटीले। अनि समाजमा यो राजनीति अथवा अरू परोपकारी अथवा विभिन्न कुराहरू मैले सिकेँ, मैले चाहिँ वास्तवमा त्यहीँबाट सिकेँ। आज बेलायतमा 22 वर्ष तपाईँको गोरेको साथमा बसेर काम गर्ने पनि नेपालकै त्यही शिक्षाले मलाई बनायो भनेपछि मेरो भावना चाहिँ नेपाली नै छ। मेरो छोराको के हुन्छ त्यो म पहल गरेको छु, त्यो उसको राइटको कुरा हो, तर मेरो भावना नेपालमा छ। त्यही कारणले गर्दाखेरि हामी नेपाली नै हौँ, नेपालको लागि हामी हातेमालो गर्छौँ, तपाईँ पार्टीलाई बल दिन चाहन्छौँ, देशलाई बल दिन चाहन्छौँ, नयाँ इनोभेसनको युगमा चाहिँ तपाईँको युथहरूलाई जोड्न चाहन्छु भन्दै फेरि पनि कृपया यहाँ आउने नेताहरूलाई, तपाईँहरू दुई पार्टीको दुईटा शीर्ष नेताहरू, आउने अरू नेताहरू नि यो क्रम त बढ्दैछ, हामी कार्यक्रम पनि गरौँला, तर यहाँ आएर तपाईँको चाहिँ अरू पार्टी, नेपालको पार्टीका नेताहरूलाई बिगार्यो, भत्कायो, के गर्यो भन्ने नेपालकै धनगढीमा भन्नुहोला, नेपालकै झापामा भन्नुहोला, तर बेलायतमा आएर बेलायती चाहिँ सोसाइटीमा अरू पार्टीलाई गाली गलौज गर्ने त्यो तरिकाले चाहिँ तपाईँका अरू जुनियर लिडरहरूले पनि त्यसरी भनिदिनु भएन कि बेलायत सरकारबाट के चाहनुहुन्छ, के भन्ने हो र तपाईँ हामीबाट के चाहनुहुन्छ, त्यतातिर लाग्नुहोस् भन्दै म अब बिदा हुन्छु। जे होस्, एउटा चिज चाहिँ तपाईँलाई भनौँ, प्लेन किन्ने, प्लेनको टिकट किन्ने, प्लेन किन्ने र प्लेन बनाउने तिनवटा अलग पक्ष हो साथी हो। म प्लेनको टिकट किन्न सक्ने भएँ, वर्षको दुईचोटि नेपाल जान सक्ने भएँ मेहनतका साथ। हाम्रा केही साथीभाइहरू नेपालको प्लेन किन्न सक्ने भए, त्यो पनि राम्रै भयो। तर बीपी कोइरालाले अथवा शेखर कोइरालाले अथवा चाहिँ गिरिजा प्रसाद कोइराला, किसुनजी, गणेशमानजी, यी सबै यो स्वतन्त्रताको आन्दोलनको कुरा गर्दाखेरि विविध पक्ष भए पनि प्लेन किन्ने पनि हो, चढ्ने पनि, टिकट किन्ने पनि हो, प्लेन किन्ने पनि हो, अनि आविष्कार इनोभेसनलाई चाहिँ तपाईँको ल्याएर उत्पादन बढाउने, त्यो उत्पादनबाट आफ्नो देशले पनि तपाईँको उपयोग गर्ने, उत्पादनबाट आर्जित चिजहरू चाहिँ बाहिर बेचेर तपाईँको चाहिँ यो ट्रेड डिफिसिट घटाउने पनि हाम्रो चाहिँ लक्ष्य हुनुपर्ने। तर पढेलेखेको मान्छेहरू अब शिक्षकलाई मान्छौँ, नेतामा अलिकता पढेलेखा मान्छे भने लहर धकेलिन्छौँ। अक्सफोर्ड पढेको चाहिँ एउटा विद्वान त्यहाँ आछ, अगाडि दिँदैनौँ कहिले पनि, ऊ आउँछ कुरा सुन्छ। प्रोफेसर रिडरलाई हामीले चाहिँ कदर गर्दैनौँ। त्यो भएले अलिकता बौद्धिक मान्छेहरूलाई कदर गरेरै जानुहोस् भन्दै अब शेखर दाई पहिलो प्रयोग हो, तपाईँले पहिलो पाइला टेक्न पाउनुभयो, म खुसी पनि छु। बेलायती गभर्मेन्टले केही हद तपाईँलाई विश्वास गरेको देखियो। यसमा चाहिँ आकाशै झर्छ भन्ने आँटिया होइन। 32,000 इट्टा मध्ये एउटा इट्टा थपिया छ। यस्तो प्रकारको कार्यक्रम मैले 22 वर्ष देखाए पनि थिएन। तपाईँ अगाडि बढ्नुहोस्, क्लिन इमेज लिएर अगाडि बढ्नुहोस्। हामी पार्टी मार्फत अथवा स्वतन्त्र नागरिकको तपाईँको चाहिँ नि तर्फबाट तपाईँलाई बल दिन्छौँ। तपाईँ शालीन ढङ्गले जे गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ, फुलबुट्टा भर्या पनि होइन, हामी छोड्दैनौँ। हामी राज्य त्यो नेपालको समृद्धि सम्मानलाई कायम अगाडि बढाउन हामी प्रयास गरि नै रहन्छौँ। दिनेश भाइ, तपाईँ चाहिँ दिनेश चन्द्र थपलिया भाइ, मैले नाम लिनै पर्ने, भेरी मच thank you. तपाईँ असिस्टेन्सी गर्न आउनु भएको छ, तपाईँ पनि नेता हो। वास्तवमा खादामाला त मैले भन्दा तपाईँलाई नै यहाँ दिनुपर्ने थियो, आयोजकहरूले के गरे भन्दै अब भविष्यमा यस्तै कार्यक्रम युवराज भाइ शालीन हुनुहोस्, वयस्क हुनुहोस्, बौद्धिक ल्याउनुहोस्, उद्योगपति ल्याउनुहोस्, शिक्षक ल्याउनुहोस्, ब्यारिस्टर ल्याउनुहोस्, एकाउन्टेन्ट ल्याउनुहोस्, पाइलट चाहिँ डबल डेकर चाहिँ हेर्नुहोस्। तपाईँहरूलाई मैले शेखर दाईलाई अस्ति पनि भने, दुईजना केटा एकजना राईका छोराहरू यहाँबाट, उहाँ के अरे हिथ्रोबाट तपाईँको चाहिँ डबल डेकर प्लेन ब्रिटिस एयरवेजको न्युयोर्क हिथ्रोबाट चाहिँ तपाईँको चाहिँ उहाँ दुबई उडाउने पनि भइसकेका रहेछन्। हामीलाई थाहै छैन। हिजो हामी चाहिँ तपाईँको उसमा गयौँ, 600 जना डाक्टर मध्ये 40 जनाले प्रेजेन्ट गरे, यो हस्पिटलका डाइरेक्टर बनिसकेका रहेछन्, सिनियर कन्सल्टेन्ट बनेका रहेछन्। तिनीहरूलाई कसरी जोड्ने भन्नेतिर मात्रै अब गन्तव्य लैजाउँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।